लगातारको बन्दका कारण यातायातका साधन सहज ढंगले चल्न सकेका छैनन् भने खाद्यान्न ढुवानीमा समस्या हुँदा भाउ आकाशिएको छ। विगतमा धनगढीसम्मका लागि 1160 रुपैयाँ बस भाडा तिर्दै आएका बाजुरावासी दिपायल बन्दका कारण 18देखि 2100 रुपैयाँ तिर्न बाध्य भएका छन्।
हजुर, नरफुलन हालेको थियो, त्यही कारणले बिग्रियो। यहाँ एक्सरा गऱ्यौँ, भिडियो एक्सरा सब गऱ्यौँ, भेटिएन। अन्त लास्ट चिर्नु पर्ने भयो, मसिनबाट निकाल्नु पर्ने भयो। अन्त त्यही उहिले जान लाग्यौँ। हजुर, भाडा पनि महँगै पर्यो।
कति तिर्नुभयो?
हजुर, एकजनाको एक मेरो 1800, म तर 1000 रुपियाँले जाँदाखेरि 1800 तिर्यौँ र जान लाग्यो। नगई नहुने काम भयो, अन्त जान लाग्यो।
कतिको मारमा हुनुहुन्छ तपाईँ?
मारमा त अब के गर्ने, बन्दको कारणले गर्दाखेरि अब 1800 भाडा बढाएको छ।
पहिला कति तिर्नुहुन्थ्यो धनगढी?
पहिला हामी यहाँबाट धनगढीको हामी 1000 रुपियाँ तिर्थ्यौँ। अब बन्दको कारणले गर्दाखेरि अब हामी जस्तो गरिब मान्छेलाई त खुल्लै भए हुन्थ्यो, हेर्नुहोस् है। अब बन्द भयो, त्यो पनि ठिकै भयो भनौँ तपाईँको। अब राज्यको कारणले गर्दाखेरि यस्तै भयो।
यातायात व्यवसायीले पनि बढी भाडा लिएको स्वीकारेका छन्। दिपायल बन्दका कारण अप्ठेरो सडक छिचोल्दै 3 दिन लगाएर महेन्द्रनगरबाट बाजुराको मार्ताडी आइपुग्दा बढी भाडा लिन बाध्य भएको उनीहरूको प्रस्तुति छ। लामो दूरीमा सवारी साधन गुडाउँदा इन्धन बढी लाग्ने भए पनि यात्रुलाई गन्तव्यसम्म पुर्याउन जोखिम मोल्नै पर्ने बाध्यता रहेको उनीहरू बताउँछन्।
डोटी दिपायलमा राजधानीको माग गर्दै जुन अनिश्चितकालीन बन्द थियो, त्यसको प्रभाव र त्यसको कष्टपूर्ण यात्रा भोग्दै आएको म एक दिन पुरै स्याउलेमा र दोस्रो दिन स्कटिङ खुल्छ भन्दै कोराइल खोला पुग्यो। कोराइल खोलामा 2 दिन पुरै बस्यो, जुन ठाउँमा खानाको पनि उचित व्यवस्था नभएको, होटेलहरू नभएको, चाउचाउ खाएर मान्छेले चाउचाउ पनि नपाएर भोकै बस्नु परेको अवस्था।
सामान्य अवस्थामा मार्ताडीबाट जाने सवारी साधन आछामको साफे बगर हुँदै दिपायल, धनगढी, नेपालगञ्ज र काठमाडौँसम्म पुग्छन्। तर दिपायल बन्दका कारण यतिखेर बाजुरा र अछामबाट नियमित जिल्ला बाहिर जाने करिब 200 साना तथा ठूला सवारी साधन बीच बाटोमै अल्पत्र छन्। कतिपय सवारी साधन मंगलसेनबाट सुर्खेत, नेपालगञ्ज हुँदै टिकापुर, धनगढी र महेन्द्रनगर पुग्ने गरेका छन्। यात्रुहरू जसोतसो गन्तव्यसम्म पुगिरहँदा खाद्यान्न बोकेका मालवाहक ट्रक भने 13 दिनदेखि बीच बाटोमै रोकिरहेका छन्। मदन विक, बाजुरा।